What's up guys, welcome back to my channel after long long time. Long long time किन लागेको हो भने फेन नखोल्न आवाज लाग्छ। हेर्नु त्यो चार्जरको बक्स छ, सुरुमा ल्यापटपै खोलौँ न होइन। Made by 100% recycled LDPE भनेको थाहा छैन मलाई, खोलौँ है। एउटा फेन छ यतापट्टि, यहाँनिर एउटा फेन छ, अनि यता पछाडि पनि फेन छ, यता पनि फेन छ, यता है गर्मी भइरहेछ। ढोका लगाऊँ, आवाज बाहिरबाट आउँछ। हिजो राति केही गरिनँ, आज चाहिँ मैले प्रिमियर प्रो सब डाउनलोड गरेको छु अनि यसको स्पिड टेस्ट पनि गरौँ हल्का। म खासै डिटेलमा भित्र एन्ड डिप त जानेवाला छैन। यसको कुरा चाहिँ खतरा लागेको चिज के हो भने मलाई है लाइट क्या, तर यो लाइट चाहिँ कसरी बन्द, अब यो आफै बन्द हुन्छ क्या एकछिन पछाडि है, चलाएन भने आफै बन्द हुन्छ। यो चाहिँ जहिले अन मात्रै हुने सेटिङमा बनाउँला यो चिज होइन। यो गेमिङ ल्यापटप भएर डिस्प्ले चाहिँ ठिकै छ, चलाउँ सुरुमा premiere pro. So Premiere Pro अब म खोल्न आँटेको छु है। अड्किँदैन क्या, मेन कुरा भनेको अड्किँदैन। सुरुमा साउन्ड कम गरौँ, नभए कपिराइट लाग्छ अहिले। सो यहाँ हेर्न सक्नुहुन्छ है, म अगाडिदेखि अगाडि नै लान्छु, फेरि अगाडि नै लगाउँ। यहाँबाट हेर्नु होला, फ्रेम हेर्नु है, अड्किँदैन क्या। This is the बवाल थिङ। अनि यसमा 1,20,000 खर्च गर्नु भनेको यो ल्यापटपमा वर्थ हो, किनभने भिडियो एडिटिङ यस्तो मजाले हुन्छ, गेमिङ पनि मजाले हुन्छ। म गेमिङ खेल्दिनँ, गेम चलाउँदिनँ, प्रिमियर प्रो चले भयो मलाई अहिले, भिडियो एडिटिङ गर्नु भयो हुन्छ। अहिले अनलाइन क्लासको लागि भन्नु मगाउँदै हुन्थ्यो बाबाले, 60,000को मगाउन आँट्नु भएको, 60 70 80 यस्तैको बिचमा मगाउन आँटेको थिएँ, एक बिसको मगाइदिएँ। यो ल्यापटपको योबाट यो चल्छ, म चाहिँ ठिकै चल्छ होइन, तर यहाँबाट एडिट गर्दाखेरि यस्तो मतलब ढिलो हुन्छ क्या। त्यही भएर माउस हुन्छ। यो माउस मेरो होइन, मेरो साथीले दिएको थियो मलाई 2 वर्ष अगाडि, दसैँ पछाडि दिएँ भनेर अहिलेसम्म मेरो घरमा छ क्या। मलाई मार्छ त्यसलाई थाहा छैन, त्यसले बिर्सिसक्यो होला। अनि अब सब भिडियोहरू मेरो भिडियोहरू होइन, भ्लगहरू सब प्रिमियर प्रोबाटै एडिट हुन्छ। That's the बबाल थिङ। अनि यहाँनिर कुरा गर्नुपर्दाखेरि चाहिँ 1080p full HD छ, 4K display होइन, नर्मल पर्फर्मेन्स दामी छ। अनि यहाँनिर चाहिँ इन्टेल i5 10th generation, एनभिडियाको जिफोर्स GTX छ, थाहा भएन मलाई यो के हो भनेको, ग्राफिक्स होला त्यस्तो लागिरहेछ मलाई। अनि यहाँनिर चाहिँ हामीले दुईवटा SSD र एउटा HDD add गर्न सक्छौँ। अनि यसको लागि हामीलाई एउटा छुट्टै दिएको छ क्या यहाँनिर, यो बट्टाभित्र छ, निकाल्दैन। एउटा जसलाई केबल दिएको छ अनि HSD connect हुन्छ। यहाँ कहाँ छ एउटा, यहाँ एउटा थन्डर बोल्टको छ, थन्डर बोल्ट होला सायद, त्योबाट कनेक्ट हुन्छ। अनि हिजो पनि भनेको थिएँ, यहाँनिर एउटा फेन छ, यहाँनिर पनि एउटा फेन छ यहाँनिर। अनि तल यसको तलपट्टि यहाँ र यहाँ दुईवटा फेन छ। फेन स्पिड यहाँ नाइट्रोसेन्सको डाइरेक्ट यहाँनिर छ, यो बटनमा थिच्यो भने नाइट्रोसेन्स खुलिन्छ है। अहिले ठिकै चलिरहेछ। RPM 1578मा अनि GPUको RPM 1886मा चलिरहेछ। यो अटोमा छ है, आफै कम्प्युटरले आफै सेन्स गरेर थाहा भएको। म्याक्स चाहिँ कति छ भने सुन्नु है आवाज, अब 5000 CPUको RPM 5000 भयो, GPUको 5882 भएको छ क्या अहिले। सो अहिले अटोमेटिकमै छोडिदिउँ, किनभने अटोमेटिकै भएको राम्रो। हामीलाई अब हाई धेर लोडवाला टास्क गर्नु पऱ्यो भने म्याक्स स्पिड बनाइदिँदा कि त आफूले कस्टम पनि बनाउनु मिल्छ क्या, कस्टम गरिदिँदा पनि हुन्छ। सो म्याक्स चाहिँ आवाज सुन्नु है, अहिले अटोमा छोडिदिउँ यसलाई। अनि बाँकी सब बढिया। अब यतिमै भ्लग सुरु खतम नगरौँ होइन, भ्लगलाई बनाऊँ अझै लामो, धेरै दिन भइसक्यो भिडियो नआएको। यहाँ चाहिँ प्लास्ना ल्यापटप कस्तो लाग्यो तँलाई? ल्यापटपको डिजाइन चाहिँ बवाल छ, ठिकै छ बवाल। एडिटिङ कुरा नगरौँ, म पहिले पहिले 7-8 घन्टा एडिटिङमै बिताउँथेँ है टाइम। यो ल्याएपछि लाइक 2 घन्टामा म भ्लग एडिट गरिदिन्छु, हालिदिन्छु। अहिले बानी परेको छैन क्या यसमा एडिट गर्नको लागि।
लाइक हिजोदेखि अघि बिहानदेखि त गर्न थालेको, त्यहाँदेखि एउटा भिडियो एडिट गरेँ बल्ल, मतलब बिहेको अर्कैको मान्छेको डाउनलोड गरेर बिहेको भिडियो डाउनलोड गरेको छु। अब एक दुई महिना भएपछि बानी बस्छ अनि एडिटिङ पनि राम्रो हुन्छ यसमा। ठिकै छ, बाँकी सब बढिया। अहिले चाहिँ रुम बन्द गरिदिउँ र हामी माथि जाऊँ। दिदी पछाडि हुन्छ, देखिराख्नु भएको छ। दिदीको अनुहार देख्नुहुन्न तपाईँहरूले, आजकल कहिले पनि देख्नु पाउनुहुन्न। माथि जाऊँ। यो सब फर्निचरको सामान रहेछ है। पहिले पनि भने जस्तो लाग्छ, फेरि भनिदिउँ। म यहीँ आएर चिल हानिरहेको हुन्छु कहिलेकाहीँ। यहाँ ठुलो सब्जी खेती के छ। आज मौसम पनि चिल छ यार। यस्तो यस्तो मौसम भयो भने चाहिँ भ्लग गर्न मजा आउँछ क्या। Thank you. माथि आउँदाखेरि सबभन्दा टपमा आउँदाखेरि हालत के भएको छ भने यहाँ माथिबाट पानी चुहिएर है सब यस्तो भइसकेको छ क्या। यहाँनिर चिप्ल्यो भने हात खुट्टा ढाड मोबाइल सबै भाँचिन्छ, यस्तो भएको छ यार। यहाँनिर पानी बन्द गरिदियो भने होइन, यहाँनिर वर्क स्पेस चाहिँ दामी हुन्छ क्या। माथि टपमा बसेर चिल हान्दै भिडियो एडिट हान्न पाएँ, त्योभन्दा धेरै के चाहियो जिन्दगीमा? केही चाहिएको छैन। सबभन्दा टपबाट विराट चोक यस्तो देखिन्छ। अहिले बन्द गरिदिउँ। विराट चोकको झलक के हेर्नु, यस्तो छ विराट चोक, बबाल छ। कति भन्नु यार विराट चोक बबाल छ भनेर। विराट चोक जस्तो ठाउँ त कहीँ छैन यार, यस्तो बबाल छ नि यार, यस्तो बबाल छ नि यार। म यहाँ तल लडेँ भने यस्तो बबाल हुन्छ नि। जाऊँ तल अब। यहाँ चाहिँ दिनमा जहिले एकचोटि आउनुपर्छ, किनभने कुन चाहिँ आउँछ माथि ढोका खोलेर, यसरी ढोका खोलेर जान्छ यार। पानी छिरेर मैले गाली खाएको छु अस्ति एकचोटि। यहाँको ढोका एउटा, एउटा यहाँको ढोका, एउटा वहाँ परको ढोका खोलिदिएको रहेछ, सब पानी छिरेर भित्र सब भिजेको थियो। अनि लास्टमा गाली चाहिँ मैले खानु पऱ्यो। खासमा झ्याल खोल्ने मान्छे चाहिँ मै हुन्छु क्या, अनि त्यही भएर मैले गाली खाएको। बिरालोले खाँदैन, हिजो बिरालोले सातो लगेको छ। ठिकै छ। सो भ्लग पनि धेरै दिन पछाडि आएको छ, धेरै दिन अगाडिदेखि, धेरै दिन अगाडि होइन, पहिले पहिले हामी भिडियो बनाउँथ्यौँ, लाइक चिया बनाएको, चिया बनाएको, आज जादु देखाइदिउँ। भिडियोको चक्करमा कफी खाने भनेको चिया बनाउन आँटेछु। चिनी धेरै भएछ। I don't know अरूको स्टाइल कस्तो छ कफी बनाउने, मेरो चाहिँ जय कफी किन गुलियो भएको ट्रुथ भनिदिउँ है। खासमा चिनीको सर्ट लिँदै थिएँ क्या, म चिनी हाल्दैको भरे त भिडियो खिचेको रहेछ क्या, अनि फेरि एकचोटि चिनी हाल्दै कस्तो गुलियो भएन। अहिले कुन चाहिँ गाली आउँछ, धुनु पर्दैन कप भनेर धुन्छु धुन्छु म धोइदिन्छु। सो अब यो दुइटा क्यामेरा छ, यो माइजूको, यो ठुलो मम्मीको। अनि यो क्यामेराले फोटो खिच्थ्यो, अहिले खिच्ने कन्डिसन छैन किनभने यसको मेमोरी स्टिक पहिले सुरुमै बिग्रेको थियो, मेमोरी स्टिक अहिले पाउँदैन। अनि त्यो बिग्रेको थियो, त्यसलाई भाँचिदिएको, अनि त्यसलाई भित्र चलो, त्यस पछाडि चलो, अनि दुई तिन दिन पछाडि त्यसको त्यो तिन भाँचेकै ठाउँबाट भाँचिँदै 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 गयो, चल्नै छोड्यो अहिले। सो यो प्याक गरेर मामालाई पठाउने काम मेरो हुन्छ, प्याक गरिदिन्छु अहिले। यो क्यामेरा सुरुमा मलाई ल्याइदिँदाखेरि चाहिँ यस्तो बबाल लागेन क्यामेरा, किनभने यो क्यामेरा अहिले यस्तो छ नि, यो क्यामेरा अहिले यस्तो देखिन्छ होइन। अहिले मलाई क्यामेरा ल्याइदिँदाखेरि चाहिँ यस्तो गरेर ल्याइदिनु भएको थियो। अनि यो यसो हेर्दैखेरि आमामा म त A6400 होला भनेर पुरै भ्लग बनाउनुपर्छ होला भनेको। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यार। भिडियो खिच्छ तर क्वालिटी छैन। क्वालिटी भएको भए पनि हल्का भएको भए पनि खिच्थेँ होला, तर माइकको ज्याक हाल्ने अप्सनै छैन। पहिलेको जमानामा महत्त्व होला होइन, अहिलेको जमानामा क्यामेराभन्दा क्वालिटी त धेरै राम्रो मोबाइलको हुन्छ यार। अघि म एकछिन दोकान बसेको थिएँ, अनि प्रार्थनालाई त्यही मलाई बोलाउनु भएको थियो मम्मीले दोकान बस्नको लागि। अनि प्रार्थनालाई जा तँ तल गएर बस, अघि म गएको थिएँ, अनि के गर्दो रहेछ हेरौँ। पुरै घुम्दैछ काम नपाएर, काम छैन नि त खासमा त।
ओए के गर्दै बस्यो कि? पनि दोकान बस्नु ल, बाई बाई बाई। हँ हँ क्विज चिजबल खाने उमेर देखिस् मेरो। विकास दाइ बरु आउनुहुन्न, मोबाइल पनि लाँदिनँ भन्नुहुन्छ है। एकचोटि पुरा दाम अनि भिडियो एडिट गर्न बस्छु म। विकास दाइ कहाँ हुन्छ? माथि झन्डै तल भएको। खोइ कता? के भयो दाइ, के भयो नि त्यो?
ल्यापटप
भन्नु न, भन्नु न, के भयो?
आउन नपाएकै फुटाउला। के आउन नपाएकै फुटाउला ल्यापटप।
अँ त्यो हुँदैन कि, भन्नु न, केही भएको छैन? नजाने?
कहाँ हो?
तपाईँ कहिले आउनुहुन्छ भन्नु त? फल कहिले आउनुहुन्छ उताबाट चाहिँ?
ट्युसडे।
ट्युसडे, फ्राइडे, सटरडे जाउँ न त भनेको तपाईँ र म।
ए है, फ्राइडे। जाए म पढ्छु अब चाहिँ।
ल बाई। यस्तै हो निष्ठुरी मान्छेहरू।
मोबाइल ल्याइदियो नि।
ल धेरै जस्तो मान्छे यसरी हाँस्छन् अरे क्या। Okay, thanks for watching this video. I will see you in the next vlog. Until then, live a life, live a dream. Boom. Boom. यो चाहिँ तपाईँहरूलाई यस्तै होला, किनेकै यसले यस्तो होला भनेको होला होइन, तर तलपट्टिको खुट्टा चाहिँ भाँचिदिएको थियो अस्ति, अनि हल्का मिलाउँदै जाँदै थिएँ, यस्तो दामी बन्थ्यो क्या, यस्तो दामी बन अनि यत्तिकै होस् भनेर आयो।